नमस्ते, म चाहिँ अहिले चर्चित हाम्रो गायक सिताराम ताजपुरिया दाईको घरमा आइपुगेको छु र म उहाँसँग अहिले छोटो कुराकानी चाहिँ गर्न लागिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु लागि पनि म अनुरोध गर्न चाहन्छु। दाई नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर,
कति वर्ष पुग्नुभयो अहिले?
अहिले 15 सालले 67 कि कति भयो?
67 वर्ष पुग्नुभयो।
15 साल भदौ 20 गते शुक्रबार, भदौ 20 गते शुक्रबार।
ए ए हजुर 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 हजुर। अनि अहिले कस्तो स्वास्थ्य अवस्था कस्तो छ?
एकदम राम्रै छ।
राम्रै छ। हजुर
अनि अलिकति आँखाले गडबड गरिदियो, तर जे होस् सम्मान, मान सम्मान चाहिँ लाने ल्याउने गर्छन्, जाने पनि गर्छु, आउने पनि गर्छु।
हजुर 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 हजुर
र त्यसले गर्दाखेरि मान सम्मान गीत गाउन जे होस् सजिलै छ।
हजुर हजुर।
आँखा मात्रै मेरो बिग्रियो।
ए अनि नि हजुर नि, अब हजुरको जन्म चाहिँ यो सीतापुरी के भन्छ?
हजुर, होइन, यही भिटा हो।
ए यही भिट्टा यहीँ जन्मिनु भएको?
यो फुसको घर छ, तर अहिले चाहिँ मासियो, किनभने यहाँ जेबी टुरे आउनु भएन कि हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, भुवन केसी, राजेश हमाल सबै आए कलाकार जति।
ए हजुर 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 हजुर
त्यसले गर्दाखेरि उहाँहरूले के भन्नुभएको थियो भने नि, अब ए सीताराम, अब त एउटा यो कलाकार होस्, म पनि कलाकार हुँ, र यो पछाडिको घर, यो फुसको घर चाहिँ त चाहिँ नमास्नु है, यो फुसको घर चाहिँ नमास्नु,
हजुर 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 हजुर
यो पक्का घर चाहिँ अलि पछि उठाएको हो, बनाएको हो, तर पुरानो घर चाहिँ नमास्नु, यो फुसको घर ऐतिहासिक घर हो।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि जसले आउँदा पनि त्यही भन्ने।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि त्यो मेरो दाइको उसमा चाहिँ भागमा पर्यो, अनि भत्काएर लगिहाल्यो।
हजुर। ए
अनि त्यो मैले राख्न पाइनँ, सकिनँ, उसको भागमा पर्यो त्यो।
ए ए ए ए जस हजुर जन्मेको ठ्याक्कै घडेरी पनि यही हो, अहिले हजुर पनि यहीँ बसिराख्नु भएको छ।
यो फुसको घरमा चाहिँ नालसाल गाडेको ठाउँ चाहिँ त्यही हो, यो यसको पछाडि।
त्यही हो, त्यही हो है। ए हजुर हजुर।
हजुर
अनि अब यहाँ त लामो समयसम्म रेडियो नेपालमा पनि काम गर्नुभयो होइन?
हजुर, 35 वर्ष गरेँ।
त्यो रेडियो नेपालको यात्रा चाहिँ नि कसरी भयो, अथवा त्योभन्दा अगाडि चाहिँ हजुर अब कलाकारितामा चाहिँ कसरी प्रवेश भयो हजुरको, कसरी चाहिँ कलाकार बन्नुभयो?
हजुर, होइन यस्तो हो कुरो के भयो भने, अब यहाँनिर कोही पछारे, कोही लछारे, कोही ए कसैले के भन्छ भने अब यो गाउँको केटाले के गर्न सक्छ। अब खास त मेरो मामाले नै के भन्नुभएको थियो भने, अब भान्जा बाबु, अब कलाकार हुन जाँदैछौ अरे र सरकारी जागिर पनि खान जाँदैछौ अरे, अब त्यो सरकारी जागिर खान र कलाकार हुन चाहिँ पश्चिमबाट घाम झुल्किनुपर्छ भनिदिइहाले मामाले, आफ्नै मामाले।
हजुर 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 हजुर
अन्त म त हाँसेर फालिदिइहालेँ।
हजुर
अनि त्यसले गर्दाखेरि मलाई त्यसको इख चाहिँ मैले भित्र लिएँ, भित्र लेखेँ, म मामालाई मैले देखाउनु पर्नेछ भनेर।
हजुर। ए हजुर हजुर
त्यस कारणले गर्दाखेरि के गरौँ त, पहिला पञ्चायतकालमा पञ्चायतमा गएँ।
हजुर
अनि हजुर मलाई एउटा सिफारिस यहाँ भोइस टेस्ट सिंहदरबार रेडियो नेपालमा खुल्दैछ, त्यसले गर्दाखेरि मलाई एउटा सिफारिस र काठमाडौँ जानलाई मलाई आर्थिक सहयोग दिनु पर्यो हजुर भनेर त्यतिखेर नरबहादुर डिठा र सचिव थियो गोविन्दबहादुर खड्का।
हजुर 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 हजुर
अनि उहाँले चाहिँ सिफारिस पनि दिनुभयो, 125 रुपियाँ पनि दिनुभयो आर्थिक सहयोग।
हजुर। त्यो कति सालको कुरा थियो?
यो 37 सालको, 37
37 सालमा 100 रुपियाँ चाहिँ नै खर्च पनि दिनुभयो,
अहिले 125 रुपियाँ, 125
125 रुपियाँ। त्यो पैसाले काठमाडौँ पुग्न सकिन्थ्यो?
होइन, होइन भनसुन गर्दाखेरि 50 पनि हुन्थ्यो, 50 भनसुन गर्दा, नभए फुल भाडा चाहिँ 75 रुपियाँ लिन्थ्यो त्यतिखेर चाहिँ 75 रुपियाँ लिने गर्थ्यो।
खर्च पुग्थ्यो? हजुर हजुर। ए भाडा 75 त्यतिखेर है? अच्छा अच्छा अच्छा। हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अनि के गरौँ त, अनि मैले यहाँ गाउँघरमा सुनाएँ।
हजुर
अनि एउटाले जान्नेले भनौँ कि के भन्नु, अब त्यही फ्याट्टै भनिदिइहाल्यो, ए तेरिका सीताराम हेर, अब जिल्लाबाट एकचोटि जिल्लाबाट लिएर सिफारिस दिँदाखेरि राम्रो हुन्छ क्या, यो गाउँ विषयबाट हुँदैन। अनि मेरो पालो त्यतिखेर लीलाराज विष्ट अञ्चलाधीश थियो, दानबहादुर साई थियो सिडिओ। अनि त्यहाँदेखि अब के गरौँ त हौ, अब नगई हुँदैन। त्यसले गर्दाखेरि हजुर मैले बिन्ती बिसाउन आएको हजुर, एउटा सिफारिस र मोटर भाडा पनि मिलाइदिनु हुन्थ्यो कि भनेर। अनि त्यो सिडिओलाई पनि गुनासो पोखेँ। अनि फोन गर्नु उहाँले लीलाराज विष्टलाई, हाम्रो अञ्चलाधीशलाई। अनि फोन गर्नुभयो भने ए ल ठिक छ, तपाईँहरू सबै लिएर आउनुहोस् त, यी मकै आउनुहोस्, म अफिसमै आउनुहोस् भनेर हामी गुडुङडुङ सबै लाग्यो, ऊ अञ्चलाधीश कार्यालय लाग्यौँ। अनि त्यहाँदेखि भाइ तपाईँ नै हो? हजुर मै हुँ हजुर। कहाँ घर? गौराद पर हजुर। गौराद पहिला थियो 8, अहिले 2 भयो। अहिले पहिला चाहिँ 8 वडा नम्बर थियो। अनि त्यसले गर्दाखेरि अब गीतै नसुनिकन अब कसरी सिफारिस दिनु, अब गीत गाउन आउँछ कि आउँदैन भनेर त्यो आदिवासी भनेर नि आउँदैन होला त्यसलाई, यसलाई आउँदैन भनेर
हजुर विश्वास गर्नु भएन,
विश्वास गर्नु भएन कि क्या हो, अब उहाँ नै जानुन् है।
अनि सुनाइदिनु भयो हजुरले?
अनि त्यसपछि होइन हजुर के गरौँ त, गीत सुनाउनु पर्ने हो भने म सुनाइदिन्छु।
हजुर हजुर
ल त्यसो भए अब पहिला लोकगीत एउटा सुनाउनु अनि आधुनिक सुनाउनु।
हजुर।
अनि धानको बाला सुनौली खेतैमा, हँसिया र डोको नाम्लो कोदाली काँधैमा, हे दाजै कोदाली काँधैमा, यो लोकगीत सुनाइदिएँ।
हजुर हजुर हजुर। यो चाहिँ के रेडियो नेपालको गीत थियो कि?
होइन, मेरो आफ्नै हो, आफ्नै व्यक्तिगत, आफ्नै मेरो एकदम आफै मौलिक हो।
ए आफ्नै गीत, अच्छा, हजुरले नै रचना गर्नुभएको? ए हजुर हजुर, मौलिक, हजुर
त्यसले गर्दाखेरि ल अब त्यो आधुनिक पनि सुन्यौँ न त लु।
हजुर
आधुनिक चाहिँ आफ्नै हो त्यो पनि, के अरे म आफ्नै आँखाबाट झरेको छु, आफ्नै आँखाबाट झरेको छु, जसले टेके पनि हुन्छ, म आफ्नै चिहानमा मरेको छु, मरेको गीतलाई जसले लेखे पनि हुन्छ।
हजुर हजुर हजुर
ए ल ठिक छ, ल ठिक छ, ठिक छ, ल हजुर मलाई पनि आर्थिक सहयोग पनि दिनु पर्यो हजुर भनेर त्यहाँ पनि 125 रुपियाँ दिनुभयो चेक काटेर, नगद नगद अनि चेक काटेर दिनुभयो।
हजुर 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 हजुर
अनि त्यो सिफारिस र अनि पैसा लिएर घरमा आएँ।
हजुर हजुर
अनि के गरौँ अब हाम्रो घरमा त छैन, अब गरिबी गरिबी कारणले गर्दाखेरि पढ्न पनि पाइनँ।
हजुर हजुर
त्यसले गर्दाखेरि अब अनि त्यसले गर्दाखेरि के गरौँ त, अनि भाउजूसँग मागेँ, मलाई हुर्काउनु भएको चाहिँ अब आमा चाहिँ बित्नुभयो सानै छँदै, अनि अब भाउजूले नै हुर्काउनु भयो क्या मलाई।
हजुर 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 ए ए हजुर हजुर हजुर
अनि यति यत्रो यत्रो पोका पारेर चिउरा र भुजा मिसाएर पोको बाँधिदिनु भयो।
हजुर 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 ए हजुर हजुर हजुर
अनि 52 रुपियाँ दिनुभयो भाउजूले। अनि त्यहाँदेखि मेरो पालो एउटा अनि अब अलिअलि च्यातिएको फाटाफुट्टो च्यातिएको खास्टो थियो, त्यो झोलामा हालेँ।
हजुर हजुर
भुजिया के अरे भुजा र चिउरा झोलामा हालेँ।
हजुर
अनि सबै हाल्यो अरे। अनि त्यहाँदेखि
हाल्यो जम्मा जम्मी 200 रुपियाँ पैसा पनि भइसक्यो तपाईँसँग।
जे होस् सबै गरेर भयो त्यति।
हजुर त्यति भयो। हजुर त्यति लिएर चाहिँ नि काठमाडौँ।
अनि त्यहाँ भनसुन गर्दाखेरि 50 नै लग्यो, 50ले सिमरिक ट्राभल्सले ल।
ए ले चाहिँ नि 50मा काठमाडौँ लगेको। अनि अब एकछिन हजुरलाई है, अब काठमाडौँ लाग्नु होइन, त्योभन्दा अगाडि अलिकति नि अब बाल्यकालमा यहाँले नि गीत सङ्गीततिर चाहिँ आफू कसरी त्यतातिर चाहिँ तपाईँ प्रवेश गर्नुभएको, कसको प्रेरणा चाहिँ कसको मिल्यो तपाईँलाई?
अनि त्यहाँ हजुर ए म बुवाले बुवाको बुद्धलाल ताजपुरिया, बुद्धलाल ताजपुरिया गाउनुहुन्थ्यो उहाँले।
ए बुवाको, बुद्धलाल ताजपुरिया बुवाले गाउनुहुन्थ्यो? ए बुवा,
सारङ्गी सारङ्गी अनि यस्तो ट्याङ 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 पारेर एउटा बाजा हुँदो रहेछ नि त।
ए
तर हाम्रो ताजपुरियाले चाहिँ घुघुमु भन्छ त्यसले, हो, त्यो त्यसरी बजाउनु हुन्थ्यो बुवाले।
हजुर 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 ए ए ए त्यो बजाउँदा त्यो सुनेर अनि हजुर पनि बुवा सँगसँगै गाउन सुरु गर्नुभयो।
त्यहाँ सँगसँगै अनि त सिक्ने, पछि पछि लाग्ने।
सङ्गीतको ज्ञान पनि लिनुभयो कि खालि आफै प्रयास गरेर चाहिँ?
होइन, अब सङ्गीतको ज्ञान त अब उहीँ उहीँ गएर लिएको काठमाडौँ के अरे।
ए, उहीँ गएर लिनुभयो। ए, यहाँ चाहिँ घरमा बुवाको सुनेर बुवा सँगसँगै गाउने।
हो, सँगसँगै।
सङ्गतहरू चाहिँ थियो नि, यस्तो कलाकारहरूको सङ्गत, गीत गाउने हुन्छ नि गाउँघरमा, त्यस्तो सङ्गत थियो थिएन?
सङ्गत त हाम्रो बुवा मात्रै हो सङ्गत थिएन, छरछिमेकको थिएन।
अरू थिएन छरछिमेकमा? बाफ्रे, एक्लैको प्रयासले चाहिँ नि हजुर चाहिँ नि।
एकदम सङ्घर्ष ठुलो गरेको छु नि त, किनभने दसैँ तिहारमा अनि मारुनी नाच यहाँ गाउँघरमा त्यतिखेर अब दक्षिणा चाहिँ 1.5 रुपियाँ 2 रुपियाँ दिन्थ्यो।
हजुर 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 हजुर, त्यो पनि धेरै हो नि त उति बेला, धेरै।
धेरै धेरै भयो, धेरै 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 हुन्थ्यो, धेरै हुन्थ्यो।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि 1.5-2 रुपियाँ।
ए
अनि त्यहाँदेखि बल्ल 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 गएँ। तर जे होस् प्रेरणा चाहिँ हाम्रो बुवाबाटै, बुद्धलाल ताजपुरियाबाटै पाएको।
हजुर हजुर। ए, कति वर्षको उमेरमा तपाईँ काठमाडौँ लाग्नुभयो अरे त्यतिखेर?
म करिब करिब 16-17 कि कति हो त्यस्तै मोटामोटी।
ए, साल चाहिँ कतिखेर?
हजुर,
साल चाहिँ साल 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 कति सालमा?
साल ए त्यही त 37 साल, 37 साल, 37 साल।
37 साल। ए, त्यो बेला 37 बेला, 37 सालमा नि अब यहाँहरूले गीत चाहिँ केबाट सुन्नुहुन्थ्यो त्यतिखेर?
हजुर,
त अब रेडियोहरू पनि अलिक।
होइन रेडियोबाटै, रेडियोबाटै।
ए हो, रेडियोमा बज्थ्यो, गीतहरू बज्थ्यो।
अब मैले चाहिँ त्यो गीत स्कुल पढ्दाखेरि चाहिँ त धेर जसो मैले साहित्यिक गोष्ठीमा गाउँछ गीत नेपाली भन्ने यो गीत सुन्नुभएको होला नि त, के अरे पुष्प नेपाली र कोइली देवी।
हजुर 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 हजुर
अनि त्यसले गर्दा होइन जनार्दन सम र कोइली देवी गाउँछ गीत हो, त्यो गीत चाहिँ धेर जसो गाउँथेँ।
हजुर हजुर। ए ए, त्यो गीत गाउनुहुन्थ्यो है। ए, अनि नि उति बेला नि हजुरहरूले सुन्दाखेरि रेडियो नेपालमा चाहिँ कसको गीत बज्थ्यो, को को हुनुहुन्थ्यो कलाकार त्यतिखेर अग्रज?
कलाकारहरू त अब त्यतिखेर त अब पुष्प नेपाली, कुमार बस्नेत, बच्चु कैलाश, नाति काजी, तारादेवी, मिरा राणा, कोइली देवी अनि थुप्रै थिए अब उहाँहरूको गीत बज्थे।
हजुर। ए हजुर हजुर, उहाँहरूको गीत बज्थ्यो रेडियोमा। हजुर
अनि बेला बेलामा फतेमानको गीत सुन्थेँ।
हजुर
अनि कहिलेकाहीँ त जसो तसो गरेर म पनि गाउँथेँ फतेमानको, जसो तसो गरेर।
हजुर हजुर। अब काठमाडौँ पुग्नुभयो 37 सालमा चाहिँ नि एउटा ठुलो एउटा अभिलाषा बोकेर चाहिँ कलाकार बन्ने हिसाबले चाहिँ रेडियो नेपाल तपाईँ जानुभयो होइन?
हजुर हजुर, पुगेँ।
अब पहिलोचोटि काठमाडौँ जाँदाखेरि त्यहाँ त अब चिनेको मान्छे पनि हुनुहुन्न थियो होला होइन?
होइन, अब चाहिँ हो, अब म सुरु जाने बित्तिकै अब कहाँ जाउँ, अब मेरो चिनजान पनि छैनन्, बाउ पनि छैनन्, आमा पनि छैनन्, कोही छैनन्।
कसरी चिन्नुभयो रेडियो नेपाल, कसरी चिन्नुभयो?
अब यहाँ कहाँ त्यो रत्न पार्कको छ नि सारी, त्यो ओत लाग्ने ठाउँ, पानी पर्दा पनि ओत लाग्ने सिमेन्टीको हो, त्यो सबभन्दा पूर्वपट्टिको मेरो डेरै त्यही थियो।
हजुर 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 हजुर। ओहो,
मेरो डेरै अब 1.5-2 महिना, 1.5-2 नै 3 महिना हो कि क्या हो, त्यो डेरै भन्दा पनि भयो।
त्यसरी डेरा बनाउनु भयो।
त्यो अब जस्तै म त खास्टो डेरो गएको थिएँ नि त आधी जति ओछ्याउँथेँ, आधी ओढ्थेँ।
हजुर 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 हजुर। आम्मामा, सङ्घर्ष है बा।
हेर्नु त अब त्यहाँ आधी अब खाना त त्यही भुजा चुराहरू थिए नि, त्यही खान्थेँ।
हजुर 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 हजुर
अनि पानी खान्थेँ घटङ पारेर, अनि बस्थेँ, सुत्थेँ लम्पसार भएर।
अँ हजुर
अनि बिहान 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 9-10 बजीतिर, अब त्यतिखेर सोलडोरो सिंहदरबार थियो, रोकछोक थिएन।
हजुर हजुर हजुर।
अनि त्यसले गर्दाखेरि अनि त्यहाँनिर रामदाईलाई भेटेँ काठमाडौँमा।
ए हजुर हजुर हजुर।
अनि होइन हजुर, अनि त्यतिखेर राम थापा अनि के अरे कर्मचारी हो भेट्ने।
सुरुमा राम दाईलाई भेट्नुभयो? राम थापालाई। हजुर, उहाँ चाहिँ रेडियो नेपालको कर्मचारी पनि हुनुहुन्थ्यो? ए, उहाँलाई भेट्नुभयो।
अनि त्यहाँदेखि पाण्डव दाईलाई पनि भेटेँ, अनि उहाँले सहयोग गर्नुभयो।
हजुर। ए, पाण्डु दाईलाई भेट्नु।
अनि त्यहाँदेखि ल भाइ,
ए, पहिला त उहाँहरूले पनि अब कलाकार बन्न आउने भनेपछि त स्वरहरू भोइस पनि सुन्नुभयो होला होइन? हजुरको सुनेर अनि त्यस पछाडि सहयोग गर्नुभयो होला नि त होइन?
होइन त्यो पनि हो, मैले किनभने सिफारिस दिएँ नि त, देखाएँ नि, देखाएँ।
ए, सिफारिसले पनि। हजुर हजुर हजुर, सिफारिसले पनि काम गर्यो।
त्यसले गर्दाखेरि अनि ल त्यसो भए अब यहाँ दरखास्त लेख्नुपर्छ भाइ, अनि दुइटै दिने कि एउटा दिने जाँच, म दुइटै दिने दाइ भनेपछि आधुनिक पनि लोकगीत पनि।
हजुर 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 हजुर
अनि लिने बेलामा चाहिँ हाम्रो के अरे नातिकाजी अनि शिवशङ्कर तारादेवीहरू हुनुहुन्थ्यो स्टुडियोमा।
हजुर हजुर। ए ए हजुरको भोइस टेस्ट लिँदाखेरि चाहिँ हजुर हजुर हजुर।
टेस्ट बेलामा हो लिँदाखेरि। अनि त्यसले गर्दाखेरि मजाले होइन 3-3 महिना गरी थियो, 3-3 महिना हो, 3 महिना थियो।
त्यो चाहिँ जतिखेर पनि लिन्थ्यो कि त्यसको टाइम हुन्थ्यो? ए टाइम टाइममा। हजुर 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 हजुर
त्यसले गर्दाखेरि अनि मौका छोपेको मलाई मामाले मलाई दिनु अलिक पेज दियो नि त मलाई, अलिकता यो सूर्य यता पश्चिमबाट झुल्किनुपर्छ भनिदिइहालेँ।
हजुर हजुर। मामाको कारणले गर्दाखेरि चाहिँ अब नपनि छाड्दिनँ भनेर।
म चाहिँ अब पश्चिमबाट नझुल्काइकन छोड्दिनँ अब भनेर
हजुर। अहिले मामासँग भेटघाट हुन्छ कि हुँदैन अहिले?
खसिसक्नुभयो।
खसिसक्नुभयो। कलाकार बनेर भेट्नुभयो होला नि त उहाँलाई?
होइन, गीत सुन्नुभयो।
ए सुन्नुभयो?
पहिला ताजपुरिया भाषाकै गीत गाएँ, कालो गरेर छोडेर देहार गथन, खपा हेर्दिलेमै नाकत बेसन, छबे डबे देखा सुगेमै बेसार रमतन भनेको काली काली भए पनि राम्री छौ, हिस्सी परेकी छौ भनेको थियो ताजपुरिया भाषामा।
हजुर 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 हजुर। ए ए ए। अनि दाइ हजुरले अब भोइस टेस्टको लागि रेडियो नेपाल छिर्नुभयो होइन, राम थापा र पाण्डव दाइले पनि सहयोग पुर्याउनु गर्नुभयो होइन।
हजुर हो हो हो,
अनि त्यो गीत चाहिँ कुन गीतमा यहाँले चाहिँ नि त्यहाँ भोइस टेस्ट गराउनु भयो?
त्यही यहाँ मैले सुनाएको थिएँ नि त सिडिओ कार्यालयमा, अञ्चलाधीशमा हो, त्यही गीत चाहिँ त्यहाँ सुन्नु।
हजुर। ए त्यही, ए त्यो गीत एकचोटि सुनाइदिनु हजुर, ल एकचोटि सुनाइदिनु न त्यो, ल यसो त्यो अहिले जुन भोइस
कुन? धानको बाला सुनौली खेतैमा, धानको बाला सुनौली खेतैमा, हँसिया र डोको नाम्लो कोदाली काँधैमा, हो दाजै कोदाली काँधैमा। यो चाहिँ लोकगीत, यो लोकगीत।
यस्तो थियो है। यो हजुरले नै रचना गर्नुभएको, हजुरले नै सङ्गीत पनि आफै गर्नुभएको, यो घरमै आफूले तयार गरेर काठमाडौँ जानुभएको।
हजुर हजुर हो, आफै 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 जेसुकै होस्।
यस्तो यो त अचम्म हो नि त। अब घरमा न यहाँ तपाईँले सङ्गीतको शिक्षा लिनुभयो होइन, अनि एकैचोटि चाहिँ नि तपाईँले यो गीत तयार गर्नुभयो अनि सङ्गीत पनि भर्नुभयो होइन, अनि चाहिँ तयार गरेर काठमाडौँ जानुभयो, पास पनि गर्नुभयो भनेपछि त हजुरसँग एउटा अद्भुत क्षमता त रहेछ क्या, एकदमै रहेछ क्या, होइन त?
हजुर हो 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 हो
एकदम अद्भुत क्षमता रहेछ र पास गर्नुभयो होइन। अनि रेडियो नेपालमा पास भएपछि त हजुर कस्तो एकदम खुसी हुनुभयो होला होइन, कि कस्तो महसुस गर्नुभयो है?
ए धेरै खुसी भयो नि, धेरै खुसी भयो।
त्यसको रिजल्ट कति दिनमा निकाल्यौँ?
होइन, त्यसमा यताउति गर्दा यताउति यताउति 1.5-2 महिनामा
ए 1.5-2 महिनामै ए त्यतिखेर तपाईँहरूसँग त्यतिखेर भोइस टेस्ट गराउने अरू को को हुनुहुन्थ्यो कलाकारहरू, साथीहरू
निकालिदिइहालेँ। अब कति थिए नि हो।
हो? कसैको नाम त्यति तपाईँको समयको त्यतिखेर?
म चाहिँ बिर्सिसकेँ।
ए बिर्सिसक्नुभयो, उतिखेरको साथीहरू बिर्सिनुभयो? बिर्सिनुभयो है। ए ए ए ए। अनि अब हजुरको अर्को गीत छ नि, यो गौरादको बजारैमा माया हाम्रो बस्यो भन्ने गीत छ नि, म यही गीत मैले बाल्यकालदेखि सुनेको होइन।
हजुर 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 हो हो
म चाहिँ नि अब अहिले 50 नाघिसकेँ होइन।
हजुर हजुर
यो मैले चाहिँ सानो बच्चा हुँदाखेरि सुनेको त्यो गीत र अहिलेसम्म पनि मेरो यो जिब्रोमा यो होइन, यो गुनगुनाइरहेको हुन्छु बेला बखत होइन। अनि अब यही गीतको कारणले गर्दाखेरि म आज तपाईँलाई भेट्न पनि यहाँ आइरहेको छु क्या होइन, किनभने दाइलाई एकचोटि भेटौँ न भन्ने मलाई चाहिँ एकदम भित्रैदेखि पहिल्यैदेखि थियो होइन।
ए ए ए ए अ अ
किनभने यो हजुरको गीत मलाई साह्रै मनपर्छ क्या होइन, र मलाई मात्रै होइन यो सबैलाई नै मनपर्छ यो गीत होइन। यति राम्रो गीत कसरी हजुरले यो रचना गर्नुभयो, कसरी चाहिँ सङ्गीत भर्नुभयो, यो विषयमा थोरै बताइदिनुहोस् न।
अब त्यो गीत चाहिँ अब साँच्चै हो भने अब मलाई जहाँसम्म लाग्छ त्यसो त अब मेरो नाममा एक धुर जग्गा पनि छैन।
हजुर
अर्को कुरो अब 58 सालमा ए 57 सालमा त्यही गीतले गर्दाखेरि, त्यही गीत गौरदको बजार मन पराएर त होला नि।
हजुर हजुर। कति सालको रेकर्ड हो यो?
यो चाहिँ 37 35 37 39 37 सालकै रेकर्ड हो
होइन हजुर 37 सालमा रेडियो नेपाल जानुभयो, त्यसपछि
होइन। अनि त्यहाँदेखि ढङ्ग अब तुरुन्तै
यत्रो अन्त ए भनेपछि 37-38 सालतिरको रेकर्ड रहेछ होइन त? ए ए। अनि गीत चाहिँ
होइन 37 सालमा चाहिँ अब जस्तै अब त्यो वीरेन्द्र राजाले पनि खोइ त्यो राम्रै भएर होला कि त्यो गीत अनि मलाई चाहिँ सम्मान गर्नुभयो उहाँले।
हजुर ए त्यो गीतमा है।
अनि 38 सालमा त 37 38तिर त गइगयो नि राजा वीरेन्द्र।
ए ए ए ए ए। यो गीत चाहिँ नि, यो गौरादहको बजारमा भन्ने गीत चाहिँ हजुरले यसको लेखन जुन गीत बनाउने काम चाहिँ यहाँ घरमा रेडियो नेपाल जानुभन्दा पहिला नै हजुरले तयार गर्नुभएको थियो कि काठमाडौँ आएपछि तयार गर्नुभयो?
हजुर होइन, ती गएर उही गएर हाम्रो एकजना दाइ हुनुहुन्थ्यो कि, दाइ हुनुहुन्थ्यो भीमवीर अधिकारी इलामको।
ए उहीँ गएर तयार गर्नुभयो उहीँ लेख्नुभयो? हजुर, उहीँ लेख। हजुर हजुर हजुर।
अनि दाइ अब म गाउँछु, तपाईँ र म एउटा गीत तयार गरौँ न त भनेर।
अँ अँ
अनि मलाई जे होस् मैले टिका लाएर दाइ बनाएको हुँ अधिकारी।
हजुर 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 हजुर
अनि मलाई दाइले पनि बनाइदिनु भयो।
हजुर हजुर।
अनि सङ्कलन त दाइकै नाममा राखेको छु।
ए, सङ्कलन चाहिँ दाइ उहाँको हो?
सङ्कलन चाहिँ उहाँको, भीमविराग अधिकारी उहाँको गाएको।
ए, उहाँको सङ्कलन चाहिँ, ए सङ्कलन चाहिँ उहाँको, हजुरले चाहिँ गाउनुभएको? ए, हजुरले लेख्नुभएको होइन? ए ए ए ए यो गीत जब रेकर्ड भयो, यो त एकदमै चर्चामा आयो, अहिलेसम्म पनि यो एकदमै चर्चित नै रहेको छ होइन?
हजुर। हो
अहिलेतिर पनि कहीँ कतै अस्ति कहिले रामकृष्ण ढकाल आउनु भएको रहेछ यो गौरादोमा, मैले भिडियो हेरेको थिएँ, त्यो गीत उहाँले गाउनुभयो, एकदमै मजाले गाउनुभयो।
हो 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 हत्तेरिका हो, एकदम त्यो गीत त नि, एकदम त्यो गीतको अब त्यो हजुरबाउ खालको गाइदियो उसले।
हजुर पनि त्यहाँ हुनुहुन्थ्यो, यस्तो खुसी भएँ। हजुर हजुर, यस्तो त्यो त कस्तो मिठो गाउनुभयो होइन?
हत्तेरिका यति राम्रो गायो, यति राम्रो गायो हत्तेरिका।
हजुरले होइन, हजुरले पनि गाउनुभएको छ कि हजुरको पनि यति राम्रो, हजुरले पनि गाउनु भएको छ। तर के छ भने
बाजाहरू पनि त्यस्तै, अब गाउने मान्छे झन् त्यस्तै।
हजुर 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 हजुर
अब मलाई त्यहाँनिर झनै रुवाइदियो हो, मलाई झनै रुवाइदियो त्यो रामकृष्ण ढकाल भाइले, त्यति मिठो गाइदियो।
हजुर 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 है,
बाजा बजाउने पनि त्यस्तै, गाउने पनि त्यस्तै।
हजुर हजुर, त्यस्तै। हजुर हजुर।
हो
त्यो कार्यक्रम मैले पनि हेरेको थिएँ, साह्रै खुसी लाग्यो होइन।
हो हो हो।
मलाई त मन परेको गीत होइन, त्यतिखेर रामकृष्ण ढकालले गाउनुभएको मैले त्यो प्रत्यक्ष देखेँ मैले।
मलाई सम्मान गरे, दाजुभाउजूलाई नै गरे, लक्ष्मी ताजपुरिया र सीताराम ताजपुरियालाई नै सम्मान गरे एकदम बक्कैदा।
सम्मान हजुर, हो हो हजुर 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 हजुर, सम्मानितहरू पनि हुनुभयो होइन। धेरै कार्यक्रममा हजुर सम्मानित भइराख्नुहुन्छ हजुर। अनि नि दाइ, अब अहिले अब चाहिँ नि लामो समयसम्म हजुरले चाहिँ नि रेडियो नेपालमा पनि काम गर्नुभयो होइन, एउटा कलाकार भएर चाहिँ अब गीत पनि गाउनुभयो होइन।
हो हो हो
रेडियो नेपालमा चाहिँ हजुरले कार्यक्रम पनि चलाउनु भयो नि होइन त?
हो चलाएँ।
होइन, किन मलाई याद छ क्या,
किनभने कार्यक्रम जे होस् बोल्न र बोल्न 23 वर्ष जति बोल्नेमै बसेँ।
मलाई नि अलिअलि याद छ होइन।
हजुर
ठ्याक्कै हजुरले जस्तो बोल्नु त मलाई त्यसरी आउँदैन होइन, तर त्यो मलाई दिमागमा छ क्या।
हजुर हजुर।
रेडियो जब तपाईँको त्यो धुनपछि तपाईँ बोल्नुहुन्थ्यो नि, मलाई बडा मिठो लाग्थ्यो क्या।
हो हो
सीताराम ताजपुरियाको नमस्कार छ यस्तो के भन्नुहुन्थ्यो हजुरले, त्यो अलिकति हजुरले थोरै त्यो कसरी बोल्नुहुन्थ्यो अलिकति बोलिदिनुहोस् न त्यो रेडियो नेपालमा हजुर कार्यक्रम चलाउँदाखेरि सुरुमा कसरी बोल्नुहुन्थ्यो हजुर, यता फर्केर।
हो। ए 41 तथा 60 मिटर ब्यान्ड सर्ट वेभ र मिडियम वेभ 576, 648, 684, 792, 810 अनि 1143 किलोहर्जमा हामी रेडियो नेपालबाट बोलिरहेका छौँ। अब लोकगीतहरू सुन्ने क्रममा अब सुन्दै हुनुहुन्छ राम थापाको सङ्कलन तथा स्वरमा यो गीत।
वाह, यसरी तपाईँले चाहिँ कार्यक्रम चलाउनुहुन्थ्यो होइन? यो लाइभ हुन्थ्यो कि यो रेकर्ड लाइभ हुन्थ्यो है?
लाइभ लाइभ डाइरेक्ट प्रसारण।
डाइरेक्ट प्रसारण हुन्थ्यो। त्यो त्यस्तै त्यतिखेर चाहिँ अलिकति बा बिग्रिन्छ कि भन्ने त्यस्तो किसिमको चाहिँ
हेत्तेरिका बाप, आमामामा, सुरुमा त डरले त अब खुस्किने भयो कि क्या हो, अब खुस्कियो कि क्या हो जस्तो लाग्ने।
हजुरले त्यो अघि यति मेगाहर्जमा यति मेगाहर्जमा भन्नुभयो नि अघि हजुरले, हो त्यो भन्दा भन्दै मिस्टेक भन्नुभयो भने त सरी फेरि भनेर
मैले खुस्काएँ कि क्या हो बा, अब मार्ने भयो। हो गइगयो नि, भइगयो नि, खत्तम भइगयो नि।
त्यो चाहिँ हेरेर भन्नुहुन्थ्यो कि कण्ठ गरेर भन्नुहुन्थ्यो त्यो?
नहेरिकन अहिले बोले जस्तै यस्तै गरी मिटरहरू पढ्नु पर्थ्यो नि त, त्यसले गर्दाखेरि।
यसरी नै भन्नुहुन्थ्यो। हजुर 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 हजुर। ए, त्यसरी चाहिँ नि कार्यक्रम चलाउनुहुन्थ्यो है। अनि रेडियो नेपालमा चाहिँ नि अब लामो समयसम्म काम गर्दाखेरि त्यो त्यतिखेरको एकदम याद पनि आउँछ होला होइन?
हजुर हजुर।
धेरै रमाइलो, धेरै रमाइलो हुन्छ होला है।
या मजाले मजाले एकदम सम्झना आउँछ क्या।
अब त्यो चाहिँ नि एउटा त्यो ठाउँमा त्यो दरबारभित्र अहिले त त्यो त अब सिंहदरबारभित्र चाहिँ नि अब त्यहाँभित्रै थियो नि त रेडियो नेपाल होइन?
हो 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 हो, छँदैछ छँदैछ।
त्यहाँ बस्नुभयो, छँदैछ, त्यहीँ बस्नुभयो होइन? त्यो सम्झना आउँछ है दाइ, धेरै सम्झना आउँछ होला है त्यहाँको चाहिँ नि त्यो।
किनभने अब त्यो हजुर हो, धेरै सम्झना आउँछ नि। किनभने अब यतापट्टिको अमेरिकन सहयोगले, अमेरिकाले सहयोग गरेको, अनि यता पश्चिमपट्टिको चाहिँ नजिकै नजिकै, अनि यो चाहिँ पश्चिमपट्टिको चाहिँ जापान सहयोगले, जापानले सहयोग गरेको।
हजुर हजुर। ए ए ए, त्यहाँ चाहिँ नि खास के के कुरा सम्झिनुहुन्छ यतिखेर चाहिँ?
स्टुडियो। हजुर।
त्यति बेलाको चाहिँ याद त पक्कै आउँछ, आफूले लामो समयसम्म चाहिँ सेवा गरेको ठाउँको होइन, के कुराले चाहिँ हजुरलाई बेला बेलामा झस्काइरहन्छ क्या?
हो हो हो। बेला बेलामा अब त्यही हो, अब कमसेकम बेला बेलामा गइरहँदाखेरि अब त्यहाँ बसेको भए अब गीत गाउन पाइन्थ्यो होला है।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अब नयाँ नयाँ गीतहरू अब त्यसो त परारै एउटा गणतान्त्रिक गीत हामी बुढाबुढी गीत गाएर आएका छौँ, गणतान्त्रिक गीत।
हजुर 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 हजुर
अनि जान पाएको भए त अरू अरू नयाँ गीतहरू गर्नुहुन्थ्यो, लोकगीत, आधुनिक लोकगीत, आधुनिक भजन।
हजुर हजुर।
अनि अहिले गएको छुइनँ।
अब अहिले नि दाइ, अब पहिला तपाईँहरूको पालाको कलाकार र होइन अहिलेको जेनेरेसनको कलाकारको तुलना गर्दाखेरि नि के फरक पाउनुहुन्छ?
हजुर हजुर।
उति बेलाको कलाकार र अहिले कलाकारमा चाहिँ के छ, के चाहिँ
तर पहिला चाहिँ अब गीतहरू अब बाँधिएर गाउनु पर्थ्यो,
हजुर
बाँधिएर गाउनु पर्थ्यो।
हजुर
किनभने अब यो रेकर्डिङ गर्नु पऱ्यो भने त पहिला गीत पास गर्नु पर्थ्यो।
हजुर
अब अहिले त पास न सास,
हजुर
अहिले त त्यस्तो मैले बुझेको छु अहिले चाहिँ।
हजुर
तर पहिला चाहिँ पास गर्नु पर्थ्यो। अब अनि त्यहाँदेखि प्र्याक्टिस गर्नु पर्थ्यो। अब 6-7 महिना त प्र्याक्टिसै लाग्थ्यो, एकदम 6-7 महिना।
लाग्थ्यो है। हजुर
आधुनिक होस् चाहे लोकगीत होस्, अलिकता जे होस्, प्र्याक्टिस चाहिँ दह्रो गर्नु पर्थ्यो।
हजुर। ए,
किनभने त्यहाँ एकजनाले मैले गाउँदाखेरि अलिकति बिगाऱ्यो भने त सबैलाई सास्ती हुने भयो नि त।
त्यो होइन, त्यो रेडियो नेपालमा गीतहरू लाइभ प्रसारण हुन्थ्यो?
हो हो, लाइभ
लाइभ प्रसारण हुन्थ्यो? ए,
रेकर्ड पनि लाइभ गर्नु पर्थ्यो।
लाइभ हुन्थ्यो है, त्यो बिगार्न पाइँदैन थियो।
त एकजना गिटारले मात्रै बिगारिदियो भने फेरि सुरुबाटै सास्ती क्या।
हजुर हजुर। ओहो, त्यस्तो हुन्थ्यो है। हजुर हजुर
अब त्यहाँनिर फेरि सारङ्गीले घ्याक्याक पारेर चाहिँ बिगारिदियो भने फेरि सुरुबाटै एकदम सास्ती हुन्थ्यो म्युजिसियनहरूलाई।
हजुर हजुर हजुर।
गायकले बिगाऱ्यो भने त्यस्तै, जसुकै होस्।
अनि नि पहिलाको कलाकारहरू अब अहिलेको नाम लिँदाखेरि चाहिँ होइन हामीलाई एकदम गर्व लाग्छ होइन।
हजुर हजुर
अब यति धेरै चाहिँ नि अहिले उहाँहरूकै गीत गाएर चाहिँ नयाँ कलाकारले चाहिँ नि आफ्नो रियाज गर्ने, साधना गर्ने गर्छन् क्या, हो कि नै भन्नुहोस् त?
हजुर। हो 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 हो
पुरानो पुराना तपाईँहरू जस्ता चाहिँ नि अग्रज गायकहरूले गाउनुभएको गीतहरूलाई चाहिँ गाएर चाहिँ आफ्नो स्वर बनाउने गर्छन् नि, हो कि भन्नुहोस् त?
हो हो हो।
त्यो त्यसरी चाहिँ नि पुरानो गायकलाई चाहिँ नि उति बेलाको चाहिँ नि अलिकति अहिलेको र पुरानो गायकको चाहिँ नि अलिक क्वालिटी नै फरक हो कि उस्तै हो कि के हो?
होइन, त्यो धेरै राम्रो नि। पहिलाको चाहिँ एकदम, किनभने अब त्यतिखेरको गीतहरू अब पहिला पास गर्नु पर्थ्यो, पास गरेर मात्रै केरमेट गर्नु हुँदैन, केरमेट गर्नु हुँदैन, त्यहाँ थपथाप गर्नु हुँदैन।
हजुर हजुर। ए, हजुर हजुर हजुर
जुन भयो भयो त्यही गीत प्र्याक्टिस गर्नु अनि रेकर्ड गर्नु पहिला चाहिँ।
हजुर। ए, हजुर हजुर। हजुरले के भन्छ यो दुईजना पुरुष र के अरे महिला, त्यसलाई के भन्छ दुईजनाले गाउने गीतलाई?
हजुर। युगल
हजुर, त्यस्तो गीत पनि गाउनु भएको छ?
छ।
कोसँग को कोसँग गाउनुभयो?
अब त्यस्तो ज्ञानु दिदीसँग गाएको छु, हिरादेवी राईसँग गाएको छु।
ए, ज्ञान, ए हजुर हजुर। ज्ञानु दिदीसँग चाहिँ कुन गीत गाउनुभएको छ?
जय गुरु गणपति मङ्गलकारी, जय गुरु गणपति मङ्गलकारी भन्ने एउटा भजन, गणेशको गणेश गणेश कोहीले अहिले बज्छ, टेलिभिजनमा आउँछ, कान्तिपुरमा बढी आउँछ, कान्तिपुरमा बढी आउँछ।
ए भजन हो? ए, त्यो अहिले पनि रेडियो नेपाल बज्छ होला है? बज्छ। ए, कान्तिपुरमा बढी आउँछ?
त्यसले गर्दाखेरि कोइली देवीको सङ्गीत अनि नातिबाबु थापाको शब्द रचना अनि ज्ञानु राणा र मैले गाएको।
ए हजुर हजुर हजुर। ए, अनि अब निकै लामो बेरसम्म चाहिँ हामीले कुराकानी गऱ्यौँ दाइसँग होइन।
हजुर।
अब मलाई साह्रै खुसी पनि लाग्यो है, दाइसँग चाहिँ मलाई पहिल्यैदेखि नै भेटौँ भेटौँ लागिरहेको थियो होइन। आज मैले चाहिँ दाइसँग भेट्ने एउटा अवसर पाएँ होइन।
ठिक।
अब अन्तिममा होइन, अब दाइको पनि सुस्वास्थ्यको कामना होइन गर्न चाहन्छु होइन।
धन्यवाद।
अब एकदम दीर्घ लामो समयसम्म होइन, सयौँ वर्षसम्म बाँचिरहनु होला होइन, स्वस्थ रहनु होला भन्ने पनि कामना गर्छु दाइलाई होइन।
हजुर। हजुर।
दाइ अन्तिममा केही कुरा यसो केही भन्नुहुन्छ कि?
अब अन्तिममा केही भन्न चाहन्छु कि अब श्रोताहरूलाई, मेरो आदरणीय श्रोताहरूलाई चाहिँ हामीले नेपाली गीत सुन्ने बानी बसालौँ।
हजुर।
यही अनुरोध गर्दछु।
हजुर, हस्, धन्यवाद है त दाइ।
हस्।
हस्, नमस्कार हजुर।
हस्, नमस्कार।